हेलो,
हजुर नमस्कार,
नमस्कार हजुर, कहाँदेखि बोल्नुभयो होला?
म सिन्धुपाल्चोकबाट यता जुगल पालिकाबाट।
हजुर, जुगल गाउँपालिका। हजुर, के नाम पर्यो होला?
हजुर अस्ति नि चाहिँ नि पनि मैले चाहिँ नि एउटा गुनासो राखेको थिएँ, त्यो चाहिँ नि समाधान भयो।
हो, शुभ नाम के पर्यो होला?
जो मन्त्रीज्यूले भनिदिनु भयो कि त्यहाँको एउटा ट्रान्सफर्मरको उ राखेको थिएँ मैले, त्यो चाहिँ नि भयो।
शुभ नाम के होला यहाँको? हजुर
त्यसको लागि सर्वप्रथम मन्त्रीज्यूलाई धन्यवाद।
हजुर, धन्यवाद छ। ल, जे होस् खुसी हुनुभएको छ।
अनि एकदम गाउँमा चाहिँ नि अब मैले एकदम उ भनेको थिएँ, यस्तो यस्तो कार्यक्रमको माध्यमबाट चाहिँ मैले चाहिँ सिधै मन्त्रीज्यूलाई चाहिँ उ गरेर आएको भनेर चाहिँ नि त्यहाँको भयो।
ए ल, ए ल ल, धन्यवाद।
सबैजना जो एकदम ह्याप्पी।
ल धन्यवाद। हामी चाहिँ हेर्नुहोस् है, अझै पनि हामी सिस्टम नै बसाल्ने पक्षमा छौँ। एउटा ट्रान्सफर्मरको लागि फेरि पनि मन्त्रीलाई नै फोन गर्ने अवस्था नआओस्, सबैले फोन गर्न पाउँदैन पनि, सबैको फोन लाग्दैन पनि भन्नेमा हामी फेरि चिन्तित छौँ।
त्यही त हो,
किनभने हाम्रो शासकीय सुधार गर्ने, हाम्रो सिस्टमले काम गर्ने, कमसेकम एउटा ट्रान्सफर्मर एउटा कार्यालय प्रमुखले दिने हो नि त, त्यसमा हामी चिन्तितै छौँ।
त्यही त हो।
तैपनि काम भएछ, खुसी लाग्यो।
हजुर होइन, एकदम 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 चाहिँ नि खुसी भएको छौँ मन्त्रीज्यू हामी।
हेलो,
हेलो मन्त्रीज्यू नमस्कार।
नमस्कार हजुर, को बोल्नु होला?
मन्त्रीज्यू, म यो चन्द्रागिरी नगरपालिका वडा नम्बर 9 मच्छे गाउँबाट उत्तम सेडाई बोल्दैछु।
उत्तम से चन्द्रागिरी त एकदम पहिलो दिनदेखि नै
हजुर मन्त्रीज्यू,
हटलाइनमा छ। के भएको होला, चन्द्रगिरी धेरै एक्टिभ रहेछ।
मैले अलि अगाडि हजुरलाई एउटा गुनासो टिपाएको थिएँ।
हजुर,
हजुरले चाहिँ यसको लागि म चाहिँ सम्बन्धित निकायलाई भनिदिन्छु, आदेश दिन्छु भनेर भन्नुभएको थियो। त्यो काम भयो मन्त्रीज्यू, हजुरलाई मुरी मुरी धन्यवाद।
धन्यवाद छ। के काम भयो त त्यस्तो?
हामी कहाँ चाहिँ अब काठको जीर्ण पोल थियो, नाङ्गो तारहरू थियो, हाम्रो घरमाथि जग्गाहरूमाथि थियो। हामीलाई यो कारणले धेरै तनाव भइरहेको थियो, समस्या भइरहेको थियो।
हजुर,
अनि हजुरले हाम्रो यो केसी पुल विद्युत प्राधिकरणलाई हजुरले मैले गुनासो टिपाएपछि भनिदिनु भएको थियो त्यहाँ।
हो, ल धन्यवाद छ, राम्रो,
अनि उहाँहरूले आएर अस्ति यो काम गरिदिनु भयो मन्त्रीज्यू, हजुरलाई मुरी मुरी धन्यवाद।
धन्यवाद छ। ल जे होस्, चन्द्रागिरीको साथी धेरै पटक हटलाइनमा आउनु भएको छ, काम पनि भयो भनिराख्नु भएको छ, खुसी लाग्यो। हामी गुनासो मात्रै गर्दा हामीलाई पनि टेन्सन हुन्छ नि, काम पनि भएको हुँदा चाहिँ खुसी लाग्छ एकातिर।
हजुर मन्त्रीज्यू,
अर्कोतिर हामी यो चाहिँ सोझै मन्त्रीलाई भनेर भन्दा पनि सिस्टमले काम गरोस्, सिस्टमले स्थानीय कार्यालयहरूले फर्स्ट कम फर्स्ट सर्वे भन्छ नि त, जो पहिले निवेदन दियो उसले चाहिँ मिटर पाउनु पर्ने हो कि ट्रान्सफर्मर पाउनु पर्ने हो कि लाइन पाउनु पर्ने हो कि या त्यहाँ सिस्टम सुधार्नु पर्ने हो कि, एउटा सिस्टमले नै काम गरोस्।
हजुर मन्त्रीज्यू, हजुर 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 हजुर
मैले चाहिँ विद्युत प्राधिकरण, एमडी, अरू साथीहरूलाई पनि त्यो प्रोत्साहन र प्रेरित गरिरहेको छु। र अहिले हाम्रो सिस्टम सुधार नहुँदासम्म कमसेकम मन्त्रीको तहमा गुनासो आयो भने केही कामहरू ध्यान नपुगेका ठाउँहरूमा काम हुन्छ भन्ने नै गरेर हामी यो सुरु गरेका हो।
हजुर हजुर हजुर
कति मान्छेहरूले सस्तो लोकप्रियता पनि ठान्छन्, कति मान्छेहरूले फेरि अर्को गुनासो पनि छ, मन्त्रीले यो सबै सानातिना काम त कहाँ साध्य हुन्छ, त्यो दसौँ हजार कर्मचारी छ भनेर पनि भन्नुभएको छ।
हजुर हजुर
सही कुरो हो, हामी बिस्तारै सिस्टममा लान्छौँ। काम भएछ, धन्यवाद छ, धन्यवाद छ।
हजुर हजुर मन्त्रीज्यू, हामी धेरै आभारी छौँ, धेरै ऋणी छौँ हजुरप्रति, साह्रै नै खुसी भएका छौँ।
ल धन्यवाद छ, धन्यवाद छ। होइन, त्यो राज्यको ड्युटी हो, आफैमा हुनुपर्ने काम हो, तैपनि गुनासो भएर मन्त्रीले भनेर पनि नहुने पनि हुन्छ कति ठाउँहरूमा।
हजुर मन्त्री,
काम भएछ, खुसी लाग्यो, धन्यवाद छ।
हजुर हजुर।
ल।